बहिनी, के हालत बनाएको यस्तो? के भयो?
दाइ।
बहिनी बस, के भयो?
दाइ, मलाई माफ गरिदिनु। तपाईँको वचन कुल्चिनाले आज मेरो यो हालत भयो। अब म यही जन्मिएको घरमा झुन्डिएर मरिदिन्छु।
बहिनी, त्यस्तो अशुभ कुरा नबोल त। के बोल्दा के हुन्छ त्यति पनि हेका राख्दिनस्। पहिला मलाई हेर अनि चित्त बुझा।
अब म के गरौँ त दाइ? मेरो यो अवस्था देख्दा भाउजू कति रुनुहुन्छ होला। म भाउजूलाई रुवाउन चाहन्न।
तेरी भाउजू भए पो रुन्छे, हुँदै नभएको मान्छे कसरी रुन्छ?
हँ, तपाईँ यो के भन्दै हुनुहुन्छ? अनि मेरी भाउजू खोइ त? मसँग ठट्टा नगर्नु है दाइ।
मैले ठट्टा गरेको होइन बहिनी, तेरो भाउजू र मेरो छुटाम भइसक्यो। यो घरमा महिनौ दिनदेखि म एक्लै छु। तेरो आमा भने पनि, बाबा भने पनि, दाई भने पनि आखिरमा म मात्रै हुँ।
तर दाइ, यो सब कसरी?
कथा धेरै लामो छ, पछि भनौँला। बरु बहिनी, तँलाई के भयो?
जे तपाईँ भोग्दै हुनुहुन्छ दाइ, मेरो जिन्दगी पनि त्यस्तै भयो। मैले सधैँको लागि त्यो नर्क जस्तो घर छोडिदिएँ। मलाई सबैजना मिलेर घरबाट निकालिदिए।
ए, कुरा त्यस्तो पो? तिनीहरूको त्यस्तो हिम्मत? चिन्ता नलि बहिनी, जा भान्जीलाई लिएर झोला बोकेर भित्र जा। त्यो दुई कौडीका मान्छेहरूको त्यत्रो हिम्मत, धनीरामको बहिनीलाई घरबाट निकाल्ने। अब तिनीहरूका दिन सके, तिनीहरूका शाखा सन्तानलाई एक एक गरी छप्काइदिन्छु। जसले मेरो परिवारमाथि खेलवाड गर्छ त्यो सिधै माथि जान्छ।